स्वागत गर्दछु। आजबाट हामी 32औं बार प्रिपरेसन क्लासको सुरुवात गर्दैछौँ। यही सन्दर्भमा आज हामी टप टु बटम के कसरी हामी कक्षाहरू सञ्चालन गर्छौँ र यसमा के के विषयहरू अध्ययन गर्नुपर्दछ र कुन तरिकाले कुन मोडालिटीबाट जाँदाखेरि चाहिँ अब्बल मार्क्स प्राप्त हुन्छ, यानि कि सफलता प्राप्त हुन्छ भन्ने त्यही विषयलाई टार्गेटमा लिएर चाहिँ आज हामी यो सानो छलफल जस्तो ओरिएन्टेसन क्लास र यहाँहरूका जिज्ञासाहरूलाई पनि समाधान गर्ने प्रयत्नसहित उपस्थित भएका छौँ। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो नाम पुष्पराज बास्तोला। अब नवीनजीले भने जस्तै सरकारी सेवामा आबद्ध छु म र यहाँहरूको सेसन मध्येमा करिब करिब 60देखि 65 दिनको सेसनको प्रक्षेपण म्यानेजमेन्टले गरेको छ। यो बिचमा सबैभन्दा बढी या भनौँ 75-80 प्रतिशतका क्लासहरू सेसनहरू चाहिँ म नै सञ्चालन गर्छु, यहाँहरूसँग रहन्छु र सब्जेक्टिभ सन्दर्भमा अब्जेक्टिभ सन्दर्भमा पनि यो कुरा भयो र सब्जेक्टिभको सन्दर्भमा पनि कम्तीमा पनि रिट र फौजदारी सम्बन्धी डकुमेन्टेसनमा म यहाँहरू समक्ष जोडिन्छु र समय सापेक्ष सेड्युल अनुसार चाहिँ अन्य इन्स्ट्रक्टरहरूले पनि यहाँलाई सहजीकरण गर्नुहुनेछ। र विगत म करिब करिब 6वटा बार एक्जाम प्रिपरेसन क्लासदेखि नै आबद्ध छु विभिन्न इन्स्टिट्युसनमा। त्यो मध्येको एउटा जुरिस एकेडेमी पनि हो र यसमा रहेर हामीले राम्रै खालको रिजल्टहरू प्राप्त गरेका छौँ। अहिले पनि 90% मोरको रिजल्ट चाहिँ एभाइलेबल भएको छ, प्राप्त भएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अलिकति हामीले विगतका समयमा अध्ययन गरेर आएकै मोडालिटीलाई पालना गरेर चाहिँ लाग्यौँ अहिलेदेखि नै भनेदेखि सफलता प्राप्त गर्ने कुरामा दुई मत छैन। अलिकति पढ्नु चाहिँ पर्छ, पढिसकेपछि परीक्षा चाहिँ कम्प्लेक्स छैन, पढाइ कम्प्लेक्स छ तर परीक्षा कम्प्लेक्स छैन, किनभने यहाँहरूले त्यो परीक्षाको मोडालिटी हेर्नुभयो भने त्यो कुराहरू देख्नुहुन्छ। र एक समय आउँछ यहाँहरूले भन्नुहुन्छ होला कि यो जुरिस एकाडेमीले पनि विभिन्न खालको चरणबद्ध कार्यक्रमहरू सञ्चालन गर्छ, या भनौँ यो पहिलो चरणमा चाहिँ पहिलो ग्रुप सञ्चालन भइरहेको हुन्छ, पछि साइमल्टेनियसली दोस्रो ग्रुप सञ्चालन हुन्छ, तेस्रो ग्रुप सञ्चालन हुन्छ। त्यो ग्रुपमा चाहिँ पहिलो ग्रुपका साथीहरू पनि रहने, दोस्रो ग्रुपका साथीहरू पनि रहने हुँदाखेरि सुरुको ग्रुपलाई अझ बढी बढी प्रिभिलेज पनि हुन्छ। त्यसको हिसाबले तपाईँहरूले परीक्षा दिने बेलासम्ममा एक प्रकारको सबै चिजहरू चाहिँ कण्ठ जस्तै भइसकेको हुन्छ, सबै चिज आउने भइसकेको हुन्छ र अब्जेक्टिभ क्वेसन हिट गर्नको लागि पनि यहाँहरूलाई सहज हुन्छ। यी ब्याकग्राउन्डहरू, यी विषयवस्तुहरू सामान्यतया बेलुकाको यही समयमा परीक्षा यो क्लासहरू सञ्चालन हुन्छन् र करिब करिब 2 महिनादेखि 70 दिनसम्म, 60देखि 70 दिनसम्मको हाराहारीमा यो सत्र सञ्चालन हुनेछ र धेरै जसो सत्र मैले लिन्छु भनेर यहाँहरूलाई जानकारी पनि गराइरहेँ। र मेरो विशेषतः मैले क्रिमिनल ल, फौजदारी कानुनका विषयवस्तुहरू तपाईँले कोर्स हेर्नुभयो भने धेरै पर्सेन्ट चाहिँ फौजदारी कानुनबाट प्रश्न आउने कोर्स छ। त्यसो हुनाले ती चिजलाई चाहिँ अलिक अझ बढी फोकस्ड गरेर चाहिँ यहाँहरू समक्ष म रहनेछु र अब्जेक्टिभको पार्टलाई अलिकति पछाडि लगिसकिसकेपछि हामी मिसिल अध्ययनको पार्टमा पनि बिस्तारै जोडिँदै अगाडि बढ्दै जानेछौँ र के के विषयमा हामी सम्बद्ध हुन्छौँ, के के विषयमा हामी जोडिन्छौँ र कुन मोडालिटीबाट के के चिज गर्नुपर्छ भनेर भेरी बेसिक तपाईँहरूले सुन्नु भएको छ भने यहाँहरूलाई चाहिँ यो बोर पनि लाग्न सक्छ। अलिकति थाहा नपाउनु भएको भए सबैलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले सेसन लिनुपर्ने भएकोले गर्दा आजको ओरिएन्टेसन क्लासमा चाहिँ कसैलाई 31 32औं बार एक्जामिनेसन कसरी हुन्छ, के के पढ्नुपर्छ भन्ने कुराको नो how पनि नभएको साथीहरूलाई समेत एड्रेस गर्ने गरी यो सेसनलाई अगाडि बढाउने जमर्को गर्दैछु मैले। र म यो प्रेजेन्टेसनबाटै यो सेसनलाई सुरु गर्छु, त्यसले गर्दा यहाँहरूलाई अलिक सहज हुन्छ बुझ्नको लागि भन्ने लाग्छ मलाई। नवीनजी देखिएको छ?
अहिलेसम्म त छैन सर, अब देखिँदैछ।
ओके, देखियो सायद है।
देखियो।
यसलाई हामीले orientation class of 32nd Bar Council Examination 2081 राखेका छौँ। जुरिस एकाडेमीले अर्गनाइज गरेको छ र यो आजको डेट हामीले यहाँ उल्लेख गरेका छौँ। मेरो नाम मैले भनिहालेँ। र ओरिएन्टेसनको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ दुईटा चरणमा यहाँहरू
सरको स्क्रिन नै सेयर भएन, देख्न पाइएन।
देखेको छैन?
देखिरहेको छ सर, देखिरहेको छ। जो सरले भन्नुभयो, उहाँकोमा समस्या होला, मोबाइलबाट हुनुहुन्छ होला हजुरले, देखिन्छ, मेरोमा देखिरहेछ।
एकचोटि ल, मैले फेरि सेयर गरेँ, देखियो?
देखिरहेको छ सर, देखिरहेको छ।
ल ल ल ल है त। दुईटा चरणमा तपाईँहरूको परीक्षा सञ्चालन हुन्छ। पहिलो चरण 200 पूर्णाङ्कको लिखित परीक्षा हुन्छ, यहाँहरूलाई थाहा छँदैछ। त्यो चरणभित्र पनि दुईटा परीक्षाका पत्रहरू हुन्छन्। पहिलो चरण 200 पूर्णाङ्कको भनेको मतलब तपाईँहरूले जुन परीक्षा दिनुहुन्छ, लिखित रूपमा परीक्षा दिनुहुन्छ, त्यो लिखित रूपमा दिने परीक्षालाई हामीले पहिलो चरण नामाङ्कन गरेका हौँ, पहिलो चरण भनिन्छ यसलाई। यसमा दुईटा परीक्षाका पत्रहरू हुन्छन्। दुईटै पत्रमा कम्तीमा 50% नम्बर ल्याउने, यानि कि 100मा 50 नम्बर ल्याउने परीक्षार्थी मात्रै उत्तीर्ण हुन्छन् र निजहरूले मात्रै दोस्रो चरणको यानि कि अन्तर्वार्ता र अन्य अन्तर्वार्तासँग सम्बन्धित जुन डेमो बहस पनि गर्नुपर्छ त्यो पार्टमा यहाँहरूले भाग लिन पाउनुहुन्छ। अन्यथा पहिलो चरणमै यहाँले 50% कम्तीमा अङ्क ल्याउनु भएन भने दोस्रो चरणमा जान पाइँदैन, फेल हुन्छ र पुनः 33औं परीक्षाको लागि चाहिँ तयारी गर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा पनि यहाँहरूलाई जानकारी गराएँ। र पहिलो पत्रभित्र चाहिँ यहाँले हेर्नुभयो भने जुन पहिलो चरणको दुईटा पत्र यहाँहरूलाई मैले अनुरोध गरेँ, पहिलो चरणको दुईटा पत्र हुन्छ 100-100 पूर्णाङ्कको। त्यो मध्ये पहिलो पत्र भनेको चाहिँ बहुवैकल्पिक हो, जसलाई हामी अब्जेक्टिभ पनि भन्छौँ। त्यसमा चाहिँ चारवटा विकल्पहरू हुन्छन् र सही विकल्प चाहिँ यहाँले छनौट गर्नुपर्ने हुन्छ र त्यो सही विकल्पमा यहाँले तोकिएको सङ्केत गर्ने, कुनैमा अब तपाईँको चाहिँ सफ्टवेयर बनेर आएछ भनेदेखि गोलो गोलो भएर राइट ABCD मध्ये अथवा क ख ग घ मध्येमा कुन राइट एन्सर हो त्यसमा कालो धब्बा लाउने पनि हुनसक्छ। र सफ्टवेयर बनिसकेन तपाईँहरूको परीक्षा हुने बेलामा भने क ख ग घ भनेर अप्सन दिएको हुन्छ, त्यो मध्ये राइटमा चाहिँ तपाईँले चाहिँ गोलो लाउने या राइट दिने गर्नुपर्ने हुन्छ, सङ्केत गर्नुपर्ने हुन्छ। र तपाईँहरूले 100वटा बहुवैकल्पिक प्रश्नहरूमा चाहिँ रङ गर्नुभयो भने पनि, 50वटै रङ गर्नुभयो भने पनि पास हुनुहुन्छ, किनभने नेगेटिभ मार्किङ लोकसेवा आयोगको परीक्षाको जस्तो नेगेटिभ मार्किङको व्यवस्था यसमा हालसम्म गरिएको छैन र 50वटा मिलाउनै पर्ने हुन्छ। र त्यो मध्ये 100वटा प्रश्नमध्ये 60वटा प्रश्न यानि कि 60 अङ्कको संविधान र कानुनबाट प्रश्नहरू आउँछन् भने 40वटा यानि कि 40 अङ्कको चाहिँ विशिष्टीकृत विषय विशेष कानुनबाट प्रश्न आउँछ। सामान्य कानुन र संविधानसँग जोडिएका विषयवस्तुबाट 60वटा क्वेसन 60 अङ्कको र विशेष कानुन विशिष्टीकृत विषय जसलाई हामी विशेष कानुन भन्छौँ त्यो विशिष्टीकृत विषयबाट विशेष कानुनबाट चाहिँ 40 अङ्कको 40वटा प्रश्न आउँछ र जम्मा 1.5 घन्टाको समयावधि हुन्छ तपाईँको पहिलो पत्रको लागि, 1.5 घन्टा यानि कि 90 मिनट हुन्छ। 90 मिनटमा यहाँहरूले चाहिँ 100वटा क्वेसनलाई हिट गर्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि एउटा प्रश्न करिब करिब 54 सेकेन्डमा यहाँले सक्नुपर्ने हुन्छ र जानेको प्रश्न आयो भने त 54 सेकेन्ड पनि लाग्दैन, 10-15 सेकेन्डमै सकिन्छ र त्यो चिजलाई चाहिँ नजानेको प्रश्नमा सोच्नको लागि प्रयोग गर्न चाहिँ सकिन्छ। खालि यति साथ थाहा पाउनु पर्यो, दुईटा मोडालिटीबाट दुईटा पार्टबाट प्रश्न आउँछ, संविधान र कानुनबाट 60वटा र विशिष्टीकृत विषयबाट 40वटा, 100 भयो, 1.5 घन्टाको परीक्षा हुन्छ। जो समयमा तपाईँले त्यसलाई हिट गरिसक्नुपर्छ भनेर चाहिँ थाहा पाउनु पर्यो। र यहाँले चिन्ह लगाउँदा, राइट चिन्ह लगाउँदाखेरि कालो मसीको प्रयोग गरेर चाहिँ चिन्ह लगाउनुपर्छ। हाम्रो यो बार परीक्षाको परीक्षा प्रणालीमा जुनसुकै परीक्षामा पनि यहाँले अन्य कालोदेखि बाहेकका अन्य मसी भएको कलम प्रयोग गर्न पाउनुहुन्न, पेन्सिल प्रयोग गर्न पाइँदैन र निला, हरिया रङका, राता रङका कलमहरू पनि प्रयोग गर्न पाइँदैन। अब दोस्रो पत्र भनेको चाहिँ जस्तो तपाईँले यो अब्जेक्टिभ क्वेसनको 100वटाको 1.5 घन्टाको परीक्षा पछि त्यसको भोलिपल्ट सामान्यतया आज र भोलि गरेर 2 दिन हुन्छ, त्यसको भोलिपल्ट 100 पूर्णाङ्कको मस्यौदा लेखन मिसिल सम्बन्धी परीक्षा हुन्छ। 100 पूर्णाङ्कको मस्यौदा लेखन भनेको 100कै मस्यौदा लेखन हुँदैन, 90 नम्बरको मस्यौदा लेखन हुन्छ र 10 नम्बरको चाहिँ यो नेपालीलाई अङ्ग्रेजीमा र अङ्ग्रेजीलाई नेपालीमा ट्रान्सलेट गर्ने दुईटा एक एक नम्बरको प्रश्न आउँछन्। यसो गर्दा तपाईँले दोस्रो पत्र 100 पूर्णाङ्कको भए पनि मिसिल अध्ययनको चाहिँ यहाँले 90 पूर्णाङ्कको मात्रै एक्जाम दिनुपर्छ र 10 नम्बरको चाहिँ ट्रान्सलेसनको एक्जाम यहाँले कन्डक्ट गर्नुपर्छ। त्यो एउटै सिटिङमा हुन्छ है, एउटै प्रश्नपत्रमा हुन्छ। र 30 नम्बर गोटाका एउटा प्रश्नको तपाईँले 30 नम्बर प्राप्त गर्नुहुन्छ, 30 नम्बर फुल मार्क्सको प्रश्न हुन्छ र यहाँले 3टा प्रश्नलाई एड्रेस गर्नुपर्दछ। म पहिला 90 नम्बरको कुरा गर्छु। तपाईँहरूलाई तोकिएको 15वटा नजिर हुन्छ। अहिलेसम्म 31औं बार एक्जामिनेसनकै नजिरलाई हामीले प्रिपरेसन गर्नमा प्रयोग गरौँला। फर्म खुलिसकेपछि थप नजिरहरू 5 देखि 7वटा नजिर परिवर्तन हुन सक्दछन्। यो आधिकारिक जानकारी आएपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अहिले पनि 15वटा फौजदारीको 5वटा, देवानीको 5वटा र रिट सम्बन्धी 5वटा नजिरहरू अध्ययन गरिरहेका छौँ। 31औँको नजिरको सन्दर्भमा त्यसैको बेसमा भएर हामी अध्ययन गर्छौँ र ती तिनैवटा सेक्टरबाट, देवानी, फौजदारी र रिटका सेक्टरहरूमध्येबाट केही केही नजिरहरू चाहिँ परिवर्तन हुने सम्भावना रहन्छ। त्यसलाई त्यतिखेरै हामीले परिवर्तन भएपछि एड्रेस गरौँला। यसका बेसिक क्राइटेरिया, बेसिक आइडिया चाहिँ हामीले अहिलेकै नजिरबाट लिन्छौँ। र मैले भनिहालेँ 15वटा नजिर मध्येमा 6-7वटा जति नजिर चाहिँ परिवर्तन हुन्छन्, यानि कि यहाँले 8वटादेखि 7-8वटाको हाराहारीमा नजिर चाहिँ पुरानै हुन सक्दछन् र 6-7वटा चाहिँ नयाँ नजिरहरू थप गरेर टोटल्ली इन टोटल 15वटा नजिरबाट चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ। त्यो 15वटा नजिरबाट एउटा देवानीकोमा एउटा प्रश्न 30 नम्बरको, फौजदारीको एउटा प्रश्न 30 नम्बरको र रिटको एउटा प्रश्न 30 नम्बरको गरेर 3टा प्रश्न एड्रेस गर्नुपर्छ र त्यसको फुल मार्क्स चाहिँ 90 नम्बरको हुन्छ। यसो गरेर चाहिँ लिखतको मस्यौदा सम्बन्धीको पार्ट चाहिँ सकिन्छ र सँगैको अर्को पेपरमा त्यही क्वेसनमा चाहिँ तपाईँलाई चाहिँ अङ्ग्रेजी र नेपाली, जसलाई नेपालीबाट कानुनी नेपालीबाट अङ्ग्रेजीमा र कानुनी अङ्ग्रेजीबाट नेपालीमा अनुवाद। यो किन कानुनी भन्यो भन्दाखेरि तपाईँहरूलाई यो ट्रान्सलेसन आउँदाखेरि नर्मल लिट्रेचरबाट क्वेसन आउँदैन, त्यहाँ सिलेबसमै उल्लेख गरिएको छ। हामीले लिगल इङ्ग्लिस, लिगल नेपाली भन्छौँ नि होइन, कानुनी नेपाली र लिगल इङ्ग्लिसलाई का चाहिँ शब्दावली। उदाहरणको लागि कन्स्टिट्युसनको प्र्याम्बलको कुरा हुन सक्दछ, कन्स्टिट्युसनको प्र्याम्बल नभइकन कुनै ऐनका प्र्याम्बलको कुरा हुन सक्दछ, देवानी फौजदारी संहिताका कुनै व्यवस्थाहरूको बारेमा चाहिँ अथवा यो चाहिँ ह्युमन राइट्ससँग सम्बन्धित लिखतहरूका चाहिँ आर्टिकलहरूको बारेमा चाहिँ त्यो क्वेसनहरू चाहिँ त्यहाँबाट डिराइभ गरेर लिएर आएर त्यसलाई नेपालीमा अथवा इङ्ग्लिसमा कन्भर्ट गर्नको लागि चाहिँ दिन सक्ने अवस्था रहन्छ। यसो गरेर त्यो 90 नम्बर प्लस 10 नम्बर गरेर 5-5 नम्बरको दुईवटा गरेर चाहिँ 10 नम्बर गरेर टोटल्ली 100 नम्बरको परीक्षा यहाँले दोस्रो पत्रमा दिनुहुन्छ। यसमा पनि त्यही हो तरिका, 50 नम्बर ल्याउनै पर्दछ। 50 नम्बर टोटल 100मा 50 नम्बर प्राप्त नगर्ने चाहिँ परीक्षार्थी चाहिँ यसमा पास हुनुहुन्न, 50 चाहिँ टेक्नै पर्ने हुन्छ। त्यस कारणले गर्दा यसमा पनि हामीले बढी फोकस गर्नुपर्ने हुन्छ। तर तपाईँहरूले सुरुको जुन अब्जेक्टिभ क्वेसनको क्लियरिटी, अब्जेक्टिभ क्वेसन्समा पढ्ने विषयवस्तुको तपाईँले क्लियरिटी नहुन्जेलसम्म, क्लियर नहुन्जेलसम्म अथवा कन्सेप्ट जुन कार्यविधि कानुन छ, बेसिकल्ली कार्यविधि कानुनको कन्सेप्ट क्लियर नहुन्जेलसम्म यो मस्यौदा लेखनको काम गर्न कठिन हुन्छ। र त्यसै पनि 30मा 15 नम्बर तपाईँले ल्याउनु पर्ने हुन्छ पास हुनको लागि। त्यसो हिसाबले गर्दा ओभरअलमा 50 नम्बरको लागि चाहिने भएकोले गर्दाखेरि त्यो 15 नम्बर ल्याउन चाहिँ निकै नै कठिन हुने अवस्था हुन्छ। त्यसो हुँदाखेरि सुरुको जुन सत्रहरू छन् अब्जेक्टिभ क्वेसनका सत्रहरूमा पनि यहाँले लेखेर ध्यान दिएर कार्यविधि कानुनलाई चाहिँ अझ बढी फोकस गर्नुपर्ने हुन्छ। हामी कार्यविधिको कुरा गर्दा रिट कार्यविधि छुट्टै हुन्छ, देवानी कार्यविधि छुट्टै छ, फौजदारी कार्यविधि छुट्टै छ। यी कार्यविधिका बारेमा तपाईँले जबसम्म जानकारी प्राप्त गर्नुहुन्न तबसम्म तपाईँले देवानी मुद्दाको लिखतको मस्यौदा, फौजदारी मुद्दाको लिखतको मस्यौदा अथवा रिटको सम्बन्धी लिखतको मस्यौदा चाहिँ तयार गर्न कठिन हुन्छ। र अन्य स्ट्रक्चरका कार्यविधिको कुराहरू तपाईँले बुझ्नुहुन्छ होला। यसमा भएका जति पनि स्ट्रक्चरहरू छन् अथवा अनुसूचीहरू हुन्छन् ऐनमा, ती अनुसूचीहरूमा भएका व्यवस्थाहरू आफैमा कार्यविधि कानुनका पार्टहरू हुन्। त्यस कारणले गर्दा कुन ढाँचामा कुन स्ट्रक्चरमा लेख्ने हो, कस्ता शब्दावली प्रयोग गर्ने भन्ने पनि कार्यविधि कानुनसँग सम्बन्धित भएकोले गर्दा यसमा अब्बल मार्क्स लिएर आउन यानि अथवा पास मार्क्स लिएर आउनको लागि पनि त्यो व्यवस्थाको बारेमा जानकारी हुन आवश्यक छ। यसरी चाहिँ दुईटा पत्र गरेर बहुवैकल्पिक 100वटा, 60 र 40 गरेर प्रश्न आउने भए एउटै प्रश्नमा यहाँले 1.5 घन्टामा सक्नुपर्ने भयो। र यो चाहिँ तपाईँले 100 नम्बरको 3वटा लिखत 30 नम्बरको र अङ्ग्रेजी र नेपाली, नेपाली टु अङ्ग्रेजी गरेर चाहिँ 10 नम्बर गरेर 100 नम्बरको यसको लागि चाहिँ हजुरहरूलाई 4 घन्टाको समयावधि हुन्छ। र यो तोकिएको 15वटा नजिर अनुसार सिलेबसमा उल्लेखित लिखतको मस्यौदा के के लिखत आउँछ सिलेबसमा भन्ने अहिले पछि आउँछु म। कालो मसीको मात्र प्रयोग गरेर लेख्नुपर्छ र एकापट्टि मात्रै लेख्नुपर्छ, दोहोरो लेख्न पाउनुहुन्न तपाईँले। भनेको पेपरको एक साइडमा लेखिसकेपछि अरू परीक्षा जस्तो पछाडिपट्टि त्यसको चाहिँ त्यसैको पछाडिपट्टि लेख्नुभयो भने त्यो रङ हुन्छ, त्यसमा मार्क्स प्राप्त नहुन सक्दछ। त्यस कारणले गर्दा अहिलेदेखि नै एकापट्टि मात्रै एउटा पेजमा एक साइडमा मात्रै लेख्ने बानीको विकास गर्नु पर्यो र अहिलेदेखि नै लिखत लेख्दाखेरि चाहिँ लाइन नभएको पेपरहरू प्रयोग गर्नु पर्यो। फुलस्केप साइजको पेपरहरू युज गरेर, लाइन नभएको पेपर युज गरेर चाहिँ कालो मसीको प्रयोग गर्नुपर्छ, यो पनि सम्झिनु होला। र रिटका 5वटा, देवानीको 5वटा र फौजदारीको 5वटा मध्येबाट एक एकवटा गरेर 3टा मस्यौदा लेख्नुपर्छ, अघि निवेदन गरिसकेँ मैले।
मस्यौदा लेखनको प्रश्नमा मुद्दा तथा रिटका सबै तथ्यहरू, दाबी जिकिर, तहगत फैसला लगायतका संक्षिप्त वस्तुस्थिति तथा ब्याकग्राउन्डहरू दिएको हुन्छ र त्यस अनुरूप लिखत तयार गर्नुपर्छ। तपाईँलाई त्यत्तिकै गएर यो फल्ना भर्सेस फल्ना भएको मुद्दामा यो चाहिँ लिखत तयार गर्नुहोस् भनेर भन्दैन। यो सिलेबसमा पनि त्यस्तो छैन र 31औँको परीक्षालाई हामीले एड्रेस गरिसकेका छौँ, हेरिसकेका छौँ नयाँ परीक्षा प्रणालीलाई। त्यसमा पनि ब्याकग्राउन्ड डिटेलमा दिएर त्यसको आधारमै तपाईँहरूलाई चाहिँ त्यसको तथ्य के दाबी जिकिर लिएको छ वादीले, अभियोगमा होस् अथवा फिरादमा होस् अथवा चाहिँ रिटमा दाबी जिकिर के लिएको छ, तहगत फैसला, किनभने तपाईँले सर्वोच्चको पुनरावेदन, धोपाको निवेदन अथवा बहस नोट तयार गर्नु पर्दाखेरि जिल्लाले के गर्यो, उच्चले के गर्यो, त्यो कुरा कम्तीमा तहगत फैसलाको संक्षिप्त विषयवस्तु चाहिँ दिएको हुन्छ। त्यसलाई प्रश्नको रूपमा प्रस्तुत गरिएको हुन्छ। त्यसको आधारमा तल गएर माथिका उल्लेखित विषयवस्तुको आधारमा चाहिँ फल्ना फल्ना डकुमेन्ट तयार गर्नुहोस् भनेर चाहिँ प्रश्न आउँछ। र एउटा 30 अङ्कको लिखत तयार गर्न तपाईँलाई करिब 72 मिनटको समय हुन्छ है। अलिकति जान्यो भने चाहिँ प्रशस्तै समय पुग्छ। धेरै साथीहरूले चाहिँ 1 घन्टा अगाडि नै, 1.5 घन्टा अगाडि नै, योभन्दा अगाडिको 31औँ बारमा परीक्षार्थीको रूपमा रहनुभएको साथीहरू 1 घन्टा 1.5 घन्टा अगाडि आएर पनि मलाई 1.5 घन्टा अगाडि नै सर मैले सकेँ भनेर फोन पनि गर्नुभएको थियो है। त्यस्तो हुन्छ। अब त्यो स्ट्रक्चर र त्योसँग सम्बन्धित यो जुन अङ्क विन्यासका पार्टहरू जानिसकिसकेपछि चाहिँ हुन्छ। त्यसो गर्दा तिनवटा लिखतको लागि 72 इन्टु 3 गरेर 216 मिनट र त्यो ट्रान्सलेसनको लागि 24 मिनट गरेर 240 मिनट, यानि कि 4 घन्टाको चाहिँ तपाईँहरूको समयावधि हुन्छ। र लिखत लेख्दाखेरि अब आयो भनेर हाफाजाटमा जे पाए त्यही लेख्न चाहिँ पाइँदैन। त्यसलाई निश्चित ढाँचामा निश्चित रित पुर्याएर त्यसका स्ट्रक्चर वाइज चाहिँ मार्क्स भएको कारणले गर्दा त्यो मार्क्स प्राप्त गर्ने प्रयोजनको लागि तपाईँहरूले देखाएको 6वटा पार्टलाई ध्यान दिएर चाहिँ लिखत तयार गर्नुपर्ने हुन्छ। जस्तो कि लिखत आयो तपाईँलाई प्रश्न, लिखत लेख्न सुरु गर्नुभयो भने त्यसको संरचना र ढाँचाको लागि तपाईँलाई 5 अङ्क हुन्छ। आन्तरिक रूपमा त्यो अङ्क व्यवस्था त्यसरी 5 छक्का 30 गरेर 30 मार्क्सको चाहिँ एउटा लिखतको मार्क्स तय गरिएको हुन्छ। जसमा पुर्याउनु पर्ने रितको लागि 5 अङ्क, ढाँचा भनेको अब तपाईँलाई चाहिँ नियमावलीहरूको ऐनहरूमा चाहिँ त्यसको अनुसूचीमा चाहिँ पुनरावेदनको ढाँचा, बहस नोटको ढाँचा अथवा पुनरावलोकनको ढाँचा लगायतका ढाँचाहरू तय गरिएको हुन्छ। हो, त्यो ढाँचा टक्क मिलाउनु पर्यो। कति छोड्ने, कहाँनिर सिग्नेचर गर्ने भन्ने चिज फेरि रित हो। कहाँनिर इति सम्मत लेख्ने, कति मार्जिन छोड्ने होइन, सिग्नेचर गर्दा कहाँ ल्याप्चे गर्ने, कसले ल्याप्चे गर्न मिल्छ, कसले चाहिँ सिग्नेचर मात्रै, जस्तो उदाहरणको लागि वकिलले कहिले पनि ल्याप्चे गर्नुहुन्न, लिखतमा ल्याप्चे हान्नुहुन्न, सरकारी एजेन्सीका अधिकारीहरूले कहिले पनि लिखतमा ल्याप्चे हान्दैन, सिग्नेचर र छाप मात्रै दिने हुन्छ, वकिल साहबहरूले सिग्नेचर मात्रै गर्नुहुन्छ। तर कारणी जो हुन्छ, जसले चाहिँ फिरादी हुन्छ, प्रत्युत्तरकर्ता हुन्छ, अभियुक्त हुन्छ, शङ्कित हुन्छ, यिनीहरूको चाहिँ के हुन्छ, अनिवार्य रूपमा ल्याप्चे पनि हुन्छ। हो, यसलाई पनि रित भनिन्छ। त्यो रित पुर्याउनु भएको छ कि छैन त? तपाईँले चाहिँ कानुन व्यवसायी फल्ना भन्नुभएको छ, बहस नोटमा कानुन व्यवसायीले बहस नोट पेस गर्नुभयो, तल ठ्याप्प अधिवक्ता फल्ना ल्याप्चे हान्नु भएको छ, त्यो रित बिग्रियो, त्यहाँ हजुरको सिग्नेचर मात्रै हुन्छ। हो, यस्ता चिजहरू पनि हेर्नुपर्छ। त्यति दुईटा पार्टको 10 अङ्क प्राप्त हुन्छ। त्यस पछाडि तपाईँले चाहिँ दिएको प्रश्नमा कस्तो प्रस्तुति छ, त्यसलाई तपाईँले के मागेको हो, त्यसलाई कसरी विवेचना गर्नुभएको छ। जस्तो पुनरावेदन छ भने जिल्लाको फैसलालाई च्यालेन्ज गर्दा त्यहाँ प्रस्तुत गर्नु पर्यो, त्यो च्यालेन्ज गरेको कुरालाई विवेचना गर्नु पर्यो, अनि त्योसँग सम्बद्ध सिद्धान्त र नजिरहरू के के छन् त्यो चिजलाई पनि त्यहाँ कम्तीमा दुईटा जति नजिर इन्कर्पोरेट गर्नु पर्यो। त्यस पछाडि पाँचौँ खण्डमा आएर, पाँचौँ पार्टमा आएर चाहिँ प्रमाणको विवेचना गर्नु पर्यो। त्यो यो प्रमाणहरू त्यहाँ चाहिँ के हुन्छ, डाइरेक्ट एभिडेन्स पनि हुन सक्दछन्, इन्डाइरेक्ट एभिडेन्स पनि हुन सक्दछन्, कहिलेकाहीँ चाहिँ परिस्थितिजन्य प्रमाणहरू पनि हुनसक्छ, कहिलेकाहीँ प्रत्यक्ष प्रमाणहरू पनि हुनसक्छ। त्यो तथ्यमा कस्ता प्रमाणहरू छन्, त्यो प्रमाणलाई प्रमाण ऐन 2031 को कुन कुन दफाले कोरोबोरेट गर्छ, कुनले चिन्छ। उदाहरणको लागि दफा 25 भन्नुभयो भने प्रमाण ऐन 2031 को दफा 25 ले के भन्छ भन्दाखेरि वादी दाबी, यो चाहिँ प्रमाणको भार पुर्याउने जिम्मेवारी वादीमा रहन्छ भन्छ। हो, वादीले पुर्याउन सकेन नि, त्यस कारणले गर्दा प्रतिवादीले त्यसको छुट पाउन सक्छ, उन्मुक्ति पाउन सक्छ भन्ने कुरालाई प्रमाणको विवेचनाको लागि लिन सक्नुहुन्छ। त्यसैको दफा 27तिर तपाईँले जानुभयो भनेदेखि कसैले कुनै चिज छैन होइन भनेर कुनै उन्मुक्तिको लागि, छुटको लागि यदि जिकिर लिन्छ भने त्यो जिकिर पुष्ट्याउने जिम्मेवारी जिकिर लिनेको हुन्छ, यानि कि प्रतिवादीको हुन्छ। कसैले एलिबीको जिकिर लिएर म घटना वारदात स्थलमा थिइनँ, त्यतिखेर चाहिँ म अन्यत्र थिएँ भनेर एलिबीको जिकिर लिन्छ भने, कसैले एलिबाई पनि भन्छ है, एलिबीको जिकिर लिन्छ भने त्यस्तो अवस्थामा चाहिँ उसले नि जसले जिकिर लिएको थियो उसैले चाहिँ घटना वारदात स्थलमा म थिइनँ भन्ने कुरालाई प्रत्यक्ष प्रमाणबाट कोरोबोरेट गरेर चाहिँ त्यसलाई पुष्ट्याइ गर्न सक्नुपर्छ। सरकार अथवा वादी पक्षले खोज्दैन। हो, यसरी चाहिँ 25ले भनेको कुरा र 27ले भनेको कुरा त एक आपसमा त फरक छन् नि त। हो, त्यो कुरालाई चाहिँ प्रमाण यो दफाले कोरोबोरेट गर्छ, यसरी चाहिँ वादी दाबी पुग्ने अवस्था देखिन्छ अथवा देखिँदैन भनेर चाहिँ विवेचना गर्नुपर्ने हुन्छ। त्यसको लागि 5 अङ्क। र तपाईँले दाबी र जिकिर के के दाबी जिकिर लिनु भएको छ, प्रमाणमा भएका विषयवस्तु र तथ्यमा भएका विषयवस्तुलाई चाहिँ कस्ता दाबी जिकिरबाट चाहिँ पुष्ट्याइ गर्ने प्रयत्न गर्नुभएको छ, त्यो जिकिरको लागि क ख 3 मा गएर हामी खण्ड 3 मा गएर क ख ग पुष्ट्याइका आधारहरू भनेर चाहिँ लेख्छौँ। हो, त्यो चिजलाई चाहिँ हामी के गर्छौँ त दाबी जिकिरको रूपमा गरेर यसरी संरचना ढाँचाको लागि 5, रितको लागि 5, विवेचना प्रस्तुतिको लागि 5, नजिरको लागि 5, प्रमाण ऐन 2031 को विवेचनाको लागि त्योसँग रिलेटेड भएर प्रमाणको विवेचना गर्न 5 र दाबी र जिकिरको लागि 5 गरेर 30 अङ्क प्राप्त गर्नुहुन्छ। र यहाँले कुनै पनि लिखत लेख्दा, चाहे देवानीको होस्, चाहे फौजदारीको होस्, चाहे चाहिँ रिटको होस्, लिखत लेख्दा यी 6वटा पार्टहरूलाई चाहिँ ध्यान दिएर यसमा चाहिँ इफोर्ट दिएर चाहिँ लेख्नुभयो भने राम्रो अङ्क प्राप्त हुने हुन्छ। तर कुनै कुनै लिखतहरू हुन्छ, यहाँ लाग्छ कुनै कुनै लिखतहरू हुन सक्दछन्, जस्तो कन्टेन्टमै सजाय पूर्वको प्रतिवेदनको लिखत छ, त्यसमा सिद्धान्त र नजिर नहुन सक्छ, त्यो भयो भने तपाईँलाई प्रिभिलेज भयो, यसको लागि स्वतः अङ्क प्राप्त हुने भयो होइन, सजाय पूर्वको प्रतिवेदन। त्यस्ता खालका लिखतहरू पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। जस्तो अधिकृत वारेसनामा, अधिकृत वारेसनामा पनि छ तपाईँहरूको स्ट्रक्चर सिलेबसमा, तर त्यहाँ अधिकृत वारेसनामामा त सिद्धान्त, नजिर होइन, विवेचना यस्ता चिजहरू त छैन नि। त्यस कारणले गर्दा ढाँचा संरचना पुर्याउनु पर्ने रितलाई क्लियर गरेर चाहिँ गर्नुभयो भने दुइटै पार्ट क्लियर गर्दा पनि तपाईँले 30 अङ्क प्राप्त गर्ने। त्यही भएर अध्ययन गर्दा के गर्नु पर्यो भन्दाखेरि जुनमा सिद्धान्त छ, जुनमा नजिर छ, जहाँ प्रमाणको विवेचना हुन्छ, जहाँ दाबी जिकिर लिन्छन्, त्यस्ता प्रकृतिका लिखतहरूलाई फोकस्ड गरेर चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ। अरूलाई गर्दै नगर्नु भने होइन, तर कम गर्दा भयो, एक दुईचोटि मात्रै प्र्याक्टिस गरेर आइडिया लिँदा भयो। तर यी नजिर विवेचना प्रस्तुति गर्ने चिजहरू जुन जुन लिखतमा हुन्छन् त्यस्ता लिखतहरूमा चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ। र मस्यौदा लेखनको प्रत्येक खण्डको उत्तर पुस्तिका अलग अलग हुन्छ। तपाईँले 3टा खण्डमा उत्तर पुस्तिका लेख्नु तपाईँलाई प्राप्त, यो मस्यौदा लेखनकोमा त 4वटा खण्डको उत्तर पुस्तिका यहाँलाई प्राप्त हुन्छ। एउटा देवानीको लागि लेख्नु पर्यो, एउटा फौजदारीको लागि अर्को, रिटको लागि अर्को र ट्रान्सलेसनको लागि अर्को गरेर 4वटा कपी प्राप्त गर्नुभएको हुन्छ उत्तर पुस्तिका। त्यसको आधारमा बेग्ला बेग्लै लेख्नुपर्छ, किनभने यसको जाँचकी नै बेग्ला बेग्लै, फौजदारीको एकजनाले जाँच्नुहुन्छ, देवानीको अर्को, रिट अर्कोले जाँच्ने भएकोले गर्दा बेग्ला बेग्लै रूपमा चाहिँ उत्तर पुस्तिका प्राप्त हुन्छ र बेग्ला बेग्लै यहाँले चाहिँ त्यो लेख्नुपर्ने हुन्छ। र कानुन व्यवसायीले तयार गर्ने मस्यौदाका विषयलाई प्राथमिकता दिएर प्रश्न आउने हुँदा त्यसमा फोकस गर्नु पर्यो। डिफेन्स लोयरले कालो कोट लगाउने कानुन व्यवसायी, जसलाई हामी एडभोकेट भन्छौँ, बुझ्ने भाषामा कसै कसैले प्राइभेट वकिल पनि भन्नुहुन्छ, कसै कसैले डिफेन्स अटर्नी पनि भनिन्छ, यसका नाम डिफेन्स काउन्सिल पनि भनिन्छ, यसका विभिन्न नाम छन्। प्राइभेट वकिलले हामीले बुझ्ने अधिवक्ताज्यूले चाहिँ तयार गर्ने मस्यौदाका प्याटर्नलाई बढी यहाँले फोकस गर्नु पर्यो। यो यसको मिनिङ यो होइन कि सरकारी वकिलले अथवा सरकारको तर्फबाट पेस गर्ने लिखत आउँदै आउँदैन भनेको होइन, कम फोकस गर्नु पर्यो। र मस्यौदा लेखनको समयमा परीक्षामा केरमेट नगरेका संविधान, संहिता र न्याय प्रशासन साथमा राख्न पाइने व्यवस्था गरेको छ। लास्ट टाइममा पनि साथीहरू लिएर गएर त्यही अनुसार कार्य सम्पादन गर्नुभएको छ, परीक्षा दिनुभएको छ। इन्ट्रेस्टिङ विषय हो यो यहाँहरूको लागि, संविधान लान पाउने, न्याय प्रशासन ऐन लान पाउने र संहिता लान पाउने, तर त्यो केरमेट नभएका नयाँ सफा हुनु पर्यो र समीक्षा गरिएका अथवा चाहिँ त्यसलाई के भन्छ त्यो टिप्पणी गरिएका यस्ता किताबहरू चाहिँ, कोरिएका किताबहरू चाहिँ लान पाइँदैन। र यो प्रथम चरणमा दुईवटै पत्रमा 50 अङ्क ल्याउनेले मात्रै दोस्रो चरणमा सहभागी हुन पाउँछन्, थाहा पाइहाल्नुभयो। यसरी अब तपाईँ परीक्षाको यति गरी चाहिँ परीक्षाको रिजल्ट प्राप्त हुन्छ। रिजल्ट प्राप्त भएपछि तपाईँको नाम निस्क्यो भनेदेखि अनि बल्ल तपाईँ दोस्रो चरणमा प्रवेश गर्नुहुन्छ। र पहिलो चरणको रिजल्ट प्राप्त हुँदै तलपट्टि नोटमा चाहिँ दोस्रो चरणको तपाईँको अबको अन्तर्वार्ता र बहस प्रस्तुतिको बारेमा त्यहाँ सेड्युल टाइम, कहिले के, कहाँ पैसा तिर्ने, कति तिर्ने लगायतका विषयवस्तुहरू उठान गरेर उल्लेख गरिएको हुन्छ, लेखिएको हुन्छ। पहिलो चरणको दुवै लिखित परीक्षा पास गरेपछि जान पाइन्छ। र यसमा चाहिँ बहस प्रस्तुति र अन्तर्वार्ता गरेर दुईटा भागमा विभाजन गरिएको छ। एकैचोटि हुन्छ हुनको लागि चाहिँ, तर दुईटा भागमा विभाजन गरिएको छ। यो टोटल 20 अङ्कको हुन्छ। यसो हेर्दाखेरि यहाँले चाहिँ 100को अब्जेक्टिभ, 100को लिखत र 20को यो चाहिँ अन्तर्वार्ता गरेर चाहिँ 220 अङ्कको परीक्षा दिनुहुन्छ टोटल है। भनेपछि तपाईँहरूले 220 अङ्कमा इन टोटल 110 नम्बर पास गर्नको लागि ल्याउनै पर्ने हुन्छ।
र यसमा पास हुन पनि, अन्तर्वार्तामा पनि पास हुनको लागि 10 अङ्क आवश्यक पर्छ। अन्तर्वार्ताको समय 15 मिनट छुट्याइएको छ। 8 मिनट जति यहाँले नमुना बहस गर्नुहुन्छ र 7 मिनट अन्तर्वार्ता गरेर एउटै सिटिङमा तपाईँको अन्तर्वार्तामा जाँदैखेरि तपाईँलाई कुनै एउटा इस्यु दिएर, सानो इस्यु दिएर त्यहीँनिर नमुना बहस गर्न लाउन सक्ने सम्भावना पनि रहने भयो। र सँगसँगै तपाईँको त्यो सकिएपछि अथवा अगाडि पछाडि पारेर चाहिँ एउटै पार्टमा, एउटै सिटिङमा चाहिँ अन्तर्वार्ता पनि हुन सक्ने हुन्छ। तर यसमा पनि 15 मिनटभित्र सक्ने गरी यहाँले 10 अङ्क प्राप्त गर्नुपर्ने हुन्छ। र अन्तर्वार्ताको सन्दर्भमा चाहिँ तपाईँहरूलाई कानुन व्यवसायको आचार संहिताको सन्दर्भ, कानुन व्यवसाय परिषदको अनुशासन समितिको कार्यव्यवस्था नियमावली छ, त्यसबाट चाहिँ आचार संहिता र कार्यव्यवस्था नि, किनभने आचार संहिता उल्लङ्घन गर्यो भने कानुन व्यवसायको आचार संहिता अहिले चाहिँ नियमावलीको रूपमा आएको छ, त्यो नयाँ नियमावली यहाँले पढ्नु होला, नियमावली छ, त्यो नियमावली उल्लङ्घन गर्यो, त्यसको व्यवस्थालाई उल्लङ्घन गर्यो भने के सजाय हुन्छ, कसले सजाय गर्छ, त्यो अथोरिटी कुन हो, कहाँ पुनरावेदन जान मिल्छ भन्ने लगायतका व्यवस्था चाहिँ कानुन व्यवसाय परिषदको अनुशासन समिति कार्यव्यवस्था नियमावलीमा छ। त्यो तपाईँले बार काउन्सिलको वेबसाइटबाट सहजै डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँबाट हेर्नुभयो भने समितिमा को को रहन्छन् त्यहाँबाट पनि प्रश्न आउन सक्ने अवस्था रहन्छ, को को रहन्छन्, कति सदस्य हुन्छ, अब समितिले गरेको निर्णय चित्त नबुझ्नेले कहाँ गएर पुनरावेदन गर्नुपर्छ लगायतका विषयवस्तुबाट तपाईँहरूलाई चाहिँ अन्तर्वार्तामा प्रश्न सोधिन सकिन्छ 5 अङ्कको। अर्को इजलासको मर्यादा र न्यायिक अनुशासन, इजलासको डिकोरम कसरी मेन्टेन गर्ने, इजलासमा प्रवेश गर्दादेखि त्यहाँका हावभाव, निक्लिने कुराहरू, आफ्नो पालोमा बोल्ने कुराहरू, न्यायाधीश इजलासको मान मर्यादा राख्ने कुरा, अरू डिफेन्स काउन्सिलको अरू चाहिँ अधिवक्ताज्यूहरूको, वरिष्ठ अधिवक्ताज्यूहरूको अथवा क्लाइन्टहरूको पनि रिस्पेक्ट गर्ने कुरा लगायतका कुराहरू इजलासको मर्यादाभित्र पर्छन्। त्यतिभित्र न्यायिक अनुशासनमा पनि बस्नुपर्दछ। कानुन बमोजिम एडभोकेटले प्राप्त गर्ने, एउटा कानुन व्यवसायीले जे इम्युनिटी प्राप्त गरेको छ त्यो इम्युनिटी प्राप्त गरेको छ भनेर चाहिँ जे पाए त्यही गर्न चाहिँ पाइँदैन। आफू त्यो सेल्फ रेस्टुरेन्टमा, सेल्फ न्यायिक अनुशासनभित्र पनि रहनुपर्छ। त्यो मर्यादा कसरी कायम गरिन्छ होइन? वरिष्ठज्यू हुनुहुन्छ भने तपाईँले वरिष्ठज्यूको पर्मिसन लिएर बोल्ने हो कि नलिकन कसरी त्यसलाई चाहिँ बहसलाई व्यवस्थापन गर्ने हो, यी चिजहरू पनि यो इजलासको मर्यादा। किनभने त्यहाँ इजलासले बोल्नु भनेपछि इजलासको चाहिँ एउटा चाहिँ सिग्नल प्राप्त भएपछि अथवा इजलासलाई मर्यादा गर्दै ड्यु रिस्पेक्ट गर्दै के गर्नुपर्छ, आफ्नो बहस पैरवीलाई अगाडि। जसको कहिलेकाहीँ इजलासले रुलिङ गर्छ, तपाईँ यो अहिले बस्नुहोस्, यो विषयमा पछि उत्तर दिनु जवाफमा बस्नु होला भने चाहिँ तत्काल तपाईँले हुन्छ श्रीमान भनेर बस्नु पर्यो। यस्ता चिजहरू पनि रहन्छ। छिर्दाखेरि अलिकति बो गरेर छिर्ने, अलिकति अलिकति होइन, आफूलाई चाहिँ अलि मर्यादित तरिकाले इजलासलाई चाहिँ अलिकति अनर गर्दै छिर्नु पर्यो, निस्किँदा पनि त्यही तरिकाले निस्किनु पर्यो। यी चिजहरू चाहिँ इजलासको मर्यादा, यी चिजबाट चाहिँ 5 अङ्क र बहस कला र बहस सिप सम्बन्धी 10 अङ्क भनिहालेँ। यसबाट तपाईँलाई चाहिँ कसरी बहस गर्नुहुन्छ भनेर क्वेसन सोधिन्छ, के अरे त्यो बहस गर्न लगाइन्छ, एउटा सानो डेमो जस्तो दिएर बहस गर्नु, जस्तो कि फल्ना भर्सेस फल्ना भएको मुद्दामा चाहिँ अभियोजन चाहिँ जन्मकैदको लागि अभियोजन भएको छ, इन्टेन्सनल होमिसाइड छ, फौजदारीको चाहिँ अपराध संहिताको दफा 177 बमोजिमको अभियोग दाबी लिएको छ, यसमा थुनचेकको बहस गर्नुहोस् त प्रतिवादीको तर्फबाट भन्यो भने त त्यति इन्फर्मेसनको आधारमा तपाईँले चाहिँ बहसलाई अगाडि बढाउनु पर्यो। बहस गर्दा इन्टरभ्यू दिनको लागि बसिरहेको हुन्छ, उठ्नुपर्नेदेखि लिएर बहस कला र सिप चाहिँ त्यहाँ देखिन्छ, कसरी तपाईँले एड्रेस गर्नुहुन्छ, श्रीमान भन्नेदेखि लिएर होइन, आफ्नो जिउ हाउभाउ यावत कुराहरू, पोस्चर गेस्चर लगायतका कुराहरू सबै चिजहरू त्यहाँ पर्छन्। त्यो सन्दर्भबाट 10 नम्बर गरेर 20 अङ्क हुन्छ, त्यसमा 10 अङ्क प्राप्त गर्नुपर्ने हुन्छ। यति भइसकिसकेपछि अनि यहाँहरूलाई चाहिँ अब यसपालि चाहिँ यो चिज देखिएन, किनभने यो चाहिँ नयाँ चरणको भएको कारणले गर्दा आजसम्म मैले अघि पनि नोटिस हेर्दै थिएँ यहाँहरूलाई सेसन लिनुभन्दा अगाडि, आजसम्म यसो गर्ने भनेर उठान गरिएको छैन। इन्टर्नसिपको विषयमा चाहिँ नोटिस नआएकोले गर्दाखेरि अब काउन्सिलले कुनै निर्णय गर्यो भने आफ्नै ठाउँमा छ, नत्र भने यसपालि 31औँमा पास हुनुभएका सर म्यामहरूले, अधिवक्ताज्यूहरूले चाहिँ इन्टर्नसिप लिनुपर्ने अवस्था देखिएको छैन है। यद्यपि भर्खर तालिम सकिँदैछ, 3 दिने तालिम हुँदैछ सेड्युल वाइजमा, केही आउन सक्ला भन्ने हो, तर यसको लागि केही गर्नुपर्ने त्यो चिज नगरिकन त्योभन्दा अगाडि नै अघिल्लो ग्रुपहरूलाई चाहिँ जुन 100 100को ग्रुप बनाएको थियो, ग्रुपलाई चाहिँ लाइसेन्स, त्यो ब्याच र आइडी समेत प्रदान गरिसकेको कारणले गर्दा उहाँहरू अब जुनसुकै सेक्टरमा गएर पनि आफ्नो बहस पैरवी प्रतिरक्षा गर्नको लागि ओपन हुनुभएकोले गर्दा यसपालि यो काम भएको छ जस्तो लाग्दैन। यद्यपि तपाईँहरूको पालामा हुन्छ कि भन्ने अनुमान गरौँ, तर यो चाहिँ सिलेबसभित्रै राखिएको छ इन्टर्नसिप। यो तपाईँले लिखित परीक्षा र दोस्रो चरणको अन्तर्वार्ता उत्तीर्ण भएर जुन जब तपाईँको फाइनल लिस्ट ऊ आउँछ, फाइनल रिजल्ट आउँछ, उहाँहरूलाई मात्रै इन्टर्नसिपमा पठाइन्छ।
र यो 30 कार्यदिनको हुन्छ। कार्यदिन भनेको मतलब बिदाको दिन बाहेक कटाएर 30 दिन हुनुपर्दछ, बिदाको दिन गनेर 30 दिन गर्न पाइँदैन। र यो चाहिँ तोकिएका यो इन्टर्नसिपको लागि तोकिएका निकायहरूमा पठाएको हुन्छ काउन्सिलले, अदालतमा हुनसक्छ, सरकारी वकिल कार्यालय, ल फर्महरूमा, कानुन मन्त्रालय, प्रशिक्षण केन्द्रहरू हुन्छ, न्यायिक अभ्यासका कक्षा, यस्ता ठाउँहरूमा पठाएको हुन्छ। त्यहाँ सुपरभाइजर हुन्छ त्यो सम्बन्धित निकायको, त्यो सम्बन्धित निकायको सुपरभाइजरले सिफारिस गरिसकेपछि तपाईँको 30 कार्यदिनको पार्टमा चाहिँ सिफारिस भएपछि अनि त्यो सिफारिसको आधारमा चाहिँ कार्य सम्पादन सन्तोषजनक भएको आधारमा चाहिँ तपाईँहरूलाई अनि एउटा चाहिँ प्रोग्राम गरेर चाहिँ कानुन व्यवसायको प्रमाणपत्र प्रदान गरिन्छ। यसपालि यो भएको छैन, तपाईँहरूको समयमा हुन्छ कि भन्ने अनुमान पनि गरौँ। त्यस पछाडि त्यो भइसकिसकेपछि तपाईँहरूलाई फेरि यो आधारभूत प्रशिक्षण, यो अभ्यास वृत्तिको इन्टर्नसिपमा त्यो सिफारिस भएर अब उहाँहरूको चाहिँ राम्रो भएको छ है भनेर सिफारिस प्राप्त भयो, त्यस समेतको आधारमा चाहिँ 3 कार्यदिनको जुन अहिले भइरहेछ 3 कार्यदिनको आधारभूत प्रशिक्षण कार्यक्रम चाहिँ काउन्सिलले यहाँहरूलाई गराउँछ। त्यो कार्यक्रम आधारभूत प्रशिक्षण कार्यक्रम सकिएको दिन चाहिँ दीक्षान्त समारोह, औपचारिक समारोह मार्फत चाहिँ सफल भएका विद्यार्थीहरू, परीक्षार्थीहरू सबैलाई प्रमाणपत्र, परिचय पत्र र ब्याज प्रदान गरेर यहाँहरूलाई दीक्षित बनाएर फिल्डमा पठाइन्छ। यति भइसकेपछि बल्ल तपाईँहरूको यो 32औं परीक्षाको टार्गेट चाहिँ यहाँहरूको उद्देश्य पुरा हुन्छ। यहाँसम्मको अवस्थामा यसको कार्यविधिगत कुराहरू मैले भने। त अब यी यसरी हुन्छ भनेपछि पढाइ हुन्छ के त? सिलेबसमा यहाँले हेर्नुभयो भने लिखित परीक्षाको पाठ्यक्रमभित्र चाहिँ 33वटा शीर्षकहरू छ। जुन पहिलो पत्रको कुरा गरेँ, संविधान र कानुन, यो भित्र 60 नम्बरको प्रश्न आउँछ। अघि मैले भनिसकेको छु, 100 पूर्णाङ्कमध्ये 60 पूर्णाङ्कको 60वटा क्वेसन चाहिँ यहाँबाट आउँछ, जहाँ संवैधानिक कानुनको कुरामा तपाईँहरूले पढेर आउनुभएको नेपालको संविधानका व्यवस्थाहरू, संवैधानिक कानुनका सिद्धान्त, मौलिक हक, न्यायपालिका, PIL का कुराहरू समावेश हुन्छ। यसमा बढीमा 8वटा प्रश्न सोधिन्छ, बढीमा 7 हुन्छ, 6 पनि हुनसक्छ। दोस्रोमा प्रशासकीय कानुन छ, यसबाट 3वटासम्म प्रश्न आउँछ। यो चाहिँ बेसिकल्ली तपाईँको प्राकृतिक न्यायको सिद्धान्त, शक्ति पृथकीकरण, नियन्त्रण सन्तुलनको कुरा, न्यायिक पुनरावलोकनको कुराहरू यसमा समाविष्ट हुन्छ। त्यस पछाडि मुलुकी अपराध संहिताको च्याप्टर राखिएको छ। यसमा तोकिएका 6वटा टपिक मात्रै पढ्नुपर्नेछ यो प्रयोजनको लागि। सामान्य प्रावधान, ज्यान सम्बन्धी कसुर, कुटपिट अङ्ग सम्बन्धी कसुर, अपहरण शरीरबन्ध सम्बन्धी कसुर, करणी सम्बन्धी कसुर, चोरी डाका सम्बन्धी कसुर, ठगी आपराधिक विश्वासघात र आपराधिक लाभ सम्बन्धी कसुर गरेर कति 6 7 8वटा भयो। 8वटा टपिकहरू, तोकिएका टपिकहरू मात्रै हामीले अध्ययन गर्छौँ। यहाँबाट हेभी मात्रामा प्रश्न आउँछ, 10वटासम्म प्रश्न आउने सम्भावना छ। र यसको कार्यविधि जुन मुलुकी फौजदारी कार्यविधि संहिता, यो इम्पोर्टेन्ट छ। 7वटासम्म प्रश्न आउँदाखेरि पनि यसबाट चाहिँ उता लिखतमा पनि यसले हिट गर्ने भएकोले गर्दा, यसले सहजीकरण सहयोग गर्ने भएकोले गर्दा यसलाई अलिक सिरियसली हामीले हेर्नुपर्ने हुन्छ। 7वटासम्म प्रश्न मुलुकी फौजदारी कार्यविधि, देवानी संहिताबाट 10वटा, देवानी कार्यविधिबाट 5वटा, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनको प्रावधानबाट 4वटा। यसरी हेर्दाखेरि यो पहिलो खण्डबाटै 60वटा प्रश्न मध्येबाट पनि फौजदारी कानुनबाट मात्रै पनि यसो हेर्दा 10 7 17 र 17 र 4ले गर्दा 7 4 11, 21वटा चाहिँ प्रश्न चाहिँ बढीमा 21वटा प्रश्न चाहिँ यो चाहिँ फौजदारी विषयवस्तुबाट चाहिँ सोध्ने अवस्था। 60मा 21वटा प्रश्न चाहिँ यो जुन सामान्य कानुन छ जसलाई हामी कोड भन्छौँ, कोडबाट प्रश्न आउने अवस्था छ, फौजदारी कोडबाट। देवानीबाट पनि, देवानी कोडबाट पनि, मूल देवानी संहिताबाट पनि 15वटा गर्दाखेरि त लगभग लगभग चाहिँ कोडबाट मात्रै तपाईँको 20 र 15 35 36वटा, बढीमा 35 36वटा प्रश्न चाहिँ आउन सक्ने अवस्था देखिन्छ। त्यसरी न्याय प्रशासन सम्बन्धी कानुन, प्रमाण कानुन हामीले पढ्नै पर्यो। यहाँबाट 17वटा न्याय प्रशासनका सम्बन्धी न्याय प्रशासन ऐन, सर्वोच्च अदालत ऐन, न्याय परिषद ऐन लगायतका प्रमाण कानुनका सिद्धान्त, प्रमाण कानुन सम्बन्धबाट 17वटा प्रश्न आउँछ है। त्यसपछाडि नेपालको कानुनी प्रणाली लिगल सिस्टमबाट चाहिँ 5वटा प्रश्न है, विधिशास्त्र जुरिस्प्रुडेन्सबाट 5वटा, कानुनी व्याख्या जुन कानुन व्याख्या सम्बन्धी ऐन 2010 छ यसबाट 2टा प्रश्न, अदालतका नियमावलीबाट 2टा गरेर चाहिँ यो 12वटा टपिकबाट चाहिँ यी विभिन्न प्रश्नहरू आउन सक्ने अवस्था देखिने भयो। यतिवटा दरका दरले अब यसमा अलि बढी प्रश्न समाविष्ट भएका प्रश्न आउन सक्ने च्याप्टरलाई अलिक बढी फोकस गरेर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। त्यसै गरी बाँकी 40वटा क्वेसनको लागि विशिष्टीकृत विषयबाट आउँछ, इन्टरनेसनल लबाट। यसमा एउटा नजिर पनि छ, 72-74को नजिर हो यो, राजाराम ढकालको नजिर। यसको सन्दर्भमा प्रश्न आउन सक्ने भयो यो टपिकबाटै। त्यसै गरी नेपालको संविधानको त्यो चाहिँ धारा 279 जुन सन्धि सम्बन्धी व्यवस्था, सन्धिलाई अनुमोदन कसले गर्न, कस्ता सन्धिहरू फुल हाउसबाट गर्नुपर्छ अथवा संयुक्त सदनबाट हुन्छ, कस्ता सन्धिहरू चाहिँ सिङ्गल जुन लोवर हाउसबाट हुन्छ, यी विषयवस्तुहरू त्यहाँ उठान गरिएका छ। युएनका charter, Vienna Convention of the Law of Treaty 1969बाट, अनि मोन्टेभिडियो कन्भेन्सनबाट 1933को, यी लगायतकाबाट चाहिँ 4वटा प्रश्न, ह्युमन राइट्सबाट 3टा प्रश्न, युडिएचआरका कन्भेन्सनसँग जोडिएर नेपालको मानवाधिकार आयोगका व्यवस्था, त्यहाँ चाहिँ त्यो सम्बन्धी व्यवस्था, को मान्छे कस्तो मान्छे चाहिँ आयोगको अध्यक्ष हुन्छ, कस्ता मान्छे सदस्य हुन्छन्, के छ कार्यविधि, कति समय हुन्छ, यसले के के गर्छ, काम कर्तव्य र अधिकारका कुरा। कम्पनी कानुनबाट 4वटा, लैङ्गिक हिंसाबाट अलिक बढी हेभी छ, लैङ्गिक हिंसामा चाहिँ यो 5-6वटा कानुनहरूलाई पनि जोडिएको छ। अनि सर्वोच्च अदालतका फैसलाहरू पनि यो जुन नजिर छ 5वटा, लक्ष्मीदेवी धित्ताको, रेशमा थापाको, गुनास देवी लामाको, सपना प्रधान मल्ल र ज्योति पौडेलको, यी 5वटा नजिरबाट पनि प्रश्न चाहिँ अब्जेक्टिभ क्वेसन प्रयोजनको लागि आउन सक्छ। यो विषयवस्तु यहाँबाट चाहिँ 3वटासम्म प्रश्न आउने सम्भावना देखियो। बाल न्याय र बालबालिका सम्बन्धी कानुनबाट चाहिँ 4वटासम्म, यसमा अलिक डिटेलमा हामी पढ्छौँ, यसमा क्लियर हुन्छौँ, एकदम धेरै प्रश्नहरू आउँछ यहाँबाट, आइरहेछ नछुटिकन। सङ्गठित अपराधबाट 3टासम्म, अब यो विद्युतीय अपराध साइबर क्राइमबाट एउटा, भ्रष्टाचारबाट 2टा, एडिआर यो चाहिँ विवाद समाधानका वैकल्पिक उपायहरूबाट 2टासम्म, त्यो चाहिँ पिआइएल यो पब्लिक प्रपर्टीको चाहिँ यो बौद्धिक सम्पत्ति सम्बन्धी कानुन, पेटेन्ट राइट, ट्रेडमार्क होइन, त्यसबाट पेटेन्ट डिजाइनसम्मबाट 2टासम्म, कर कानुनबाट 2टा, पीडित न्याय यो पनि इम्पोर्टेन्ट 4वटासम्म छ। भिक्टिमोलोजीको पर्सपेक्टिभ यहाँ हामी हेर्छौँ। व्यावसायिक आचार संहिता जुन नेपाल कानुन व्यवसाय परिषद ऐन कानुन व्यवसायीको आचार संहिता जुन न्यायावलीको रूपमा आएको छ है, यी विषयवस्तु, अनि बार र बेन्चको अन्तर्सम्बन्धको कुरा, न्यायाधीशको आचार संहिता, सरकारी वकिलको आचार संहिता लगायतका विषयबाट 2टासम्म र वातावरण संरक्षण कानुनबाट 2टासम्म गर्दै बिमा, श्रम, बैंकिङ कस्ता सजाय ऐनबाट 2टा, अध्यागमन र कानुनी अनुसन्धान भनेर चाहिँ यसरी इन टोटलमा चाहिँ जम्मा तपाईँको चाहिँ 31वटा टपिकहरू गरेर यो 19 + 12 गरेर 31वटा टपिक छ। 31वटा टपिकबाट चाहिँ 100वटा प्रश्न यहाँलाई सोधिन्छ र यी हरेक टपिकमा सम्बद्ध भएर चाहिँ सर्वोच्च अदालतबाट भएका व्याख्याको बारेमा पनि जानकारी लिने प्रयत्न गर्नुपर्दछ। जस्तो बैंकिङ कस्तो सजाय ऐन सम्बन्धी व्यवस्थामा पछिल्लो व्याख्या कस्तो भएको छ, पीडित न्याय प्रणालीको पछिल्लो व्याख्या कस्तो भएको छ, अब तपाईँले सम्झिने प्रयत्न गर्नु पऱ्यो क्या। पीडित न्याय प्रणालीलाई प्रोटेक्सन गर्नको लागि पछिल्लो व्याख्या भनेको चाहिँ रेगलको मुद्दामा भयो होइन। रेगलको चाहिँ रेगल ढकालको मुद्दामा चाहिँ मान्छेलाई चाहिँ सजाय छुट गर्दाखेरि पनि के गर्नु पर्यो भन्दाखेरि त्यो कोही छुट गर्दाखेरि पनि भिक्टिमको मोटिभ लियो, भिक्टिमको के छ इन्टेन्सन, भिक्टिमको स्वीकृति लिएर मात्रै दियो भनेर यसरी चाहिँ हाम्रो चाहिँ संविधानमा चाहिँ भिक्टिमको राइट्सलाई चाहिँ फन्डामेन्टल राइट्सको रूपमा एड्रेस गरिएको छ। फन्डामेन्टल राइट्सको रूपमा एड्रेस गरेर संविधान आएको 3 वर्षभित्रमा चाहिँ यस्ता फन्डामेन्टल राइट्सलाई कार्यान्वयन गर्नको लागि चाहिँ 2075 सालभित्रै चाहिँ कानुन बनाएर कार्यान्वयन गर्ने भनेर चाहिँ अपराध पीडित संरक्षण ऐन 2075 जारी भएको छ। यी दुईटा डकुमेन्ट स्ट्रङ डकुमेन्ट हुँदाहुँदै पनि अदालतले पछिल्लो समयमा रेगलको मुद्दामा यी डकुमेन्ट समेतलाई आधार मानेर चाहिँ भिक्टिमोलोजीको भिक्टिम पर्सपेक्टिभबाट माइलस्टोन डिसिजन गरिदिएको छ। यस्तो तरिकाले चाहिँ तपाईँले चाहिँ आफ्नो लिखतमा लेख्ने पढ्ने प्रयत्न गर्नुपर्दछ। यसरी चाहिँ हेर्दै जानुपर्ने हुन्छ। र दोस्रो पत्र भनेको चाहिँ यो पहिलो पत्रको पार्ट भयो। यो 31वटा विभिन्न विषयवस्तु, मैले भने 12 प्लस कतिवटा 19 गरेर 31वटा विषयवस्तु, 12वटा विषयवस्तु संविधान र कानुन सामान्य कानुनका विषयवस्तु भने 19वटा विषयवस्तु चाहिँ विशेष कानुनका विषयवस्तुबाट 60 र 40 गरेर 100 पूर्णाङ्कको प्रश्न आउने भयो। दोस्रो पत्र मस्यौदा लेखन 100 मार्क्सको, यसमा चाहिँ मस्यौदा तयारीको सन्दर्भमा हेर्नुपर्छ खण्ड कमा, कि खण्ड क को पार्टमा देवानी मुद्दाको बारेमा हामी अध्ययन गर्छौँ। खण्ड क ख गलाई तलमाथि पारे पनि केही भएन, यसबाट 30 अङ्कको एउटा प्रश्न आउँछ। र देवानीभित्रबाट हेर्नुहोस् है, तोकिएको नजिरबाट, तोकिएका 5वटा नजिरबाट यो 8वटा डकुमेन्ट आउँछ भनेर चाहिँ हामीले अध्ययन गर्नुपर्छ। तर यसभित्रबाट फिराद पत्र, प्रत्युत्तर पत्र, बहस नोट र पुनरावेदन, यी 4वटा चिजलाई चाहिँ हामी अझ बढी फोकस गरेर अध्ययन गर्छौँ। यीबाट क्वेसनहरू छुटिरहेका छैनन् अहिलेसम्म, त्यस कारणले गर्दा यी 4वटा पार्टलाई अलि बढी फोकस गर्छौँ। अन्य पार्टमा हामी कन्सेप्चुअल्ली अगाडि बढ्छौँ र अलिअलि एउटा दुईवटा प्र्याक्टिस पनि गर्छौँ। यसरी चाहिँ 8वटा डिफ्रेन्ट टाइपका डकुमेन्टेसनमा चाहिँ तोकिएका 5वटा देवानीका नजिरहरूमा सीमित रहेर यस्ता डकुमेन्टहरू तयार गर्ने प्रयत्न गर्छौँ। र तपाईँहरूले हेर्नुभयो भने देवानी मुद्दामा एउटै मुद्दाबाट पनि यी विभिन्न फिराद, त्यही क्वेसनबाट प्रत्युत्तर, त्यही क्वेसनबाट बहस नोट, त्यही नजिरबाट चाहिँ पुनरावेदन गरेर तयार गरेर प्र्याक्टिस गर्न पनि सकिन्छ। अथवा एउटाबाट फिरादको प्र्याक्टिस, अर्को नजिरबाट प्रत्युत्तरको प्र्याक्टिस, अर्कोबाट बहस नोटको प्र्याक्टिस, अर्कोबाट पुनरावेदनको प्र्याक्टिस, अर्कोबाट दोपाको प्र्याक्टिस, यसरी पनि गर्न सकिन्छ। जुनसुकै पद्धति हामी अपनाउन सक्छौँ, खालि लेख्न सक्ने हुनु पर्यो, पानी हुनु पर्यो लेख्नको लागि चाहिँ, त्यसलाई है क्लियर हुनु पर्यो। र बहस गर्दाखेरि मात्रै नभइकन बहस नोट तयार गर्दा, बहस गर्दा अथवा लिखत तयार गर्दाखेरि पनि चारवटा डाइमेन्सन यहाँले हेर्नुपर्छ। हामीले लिखत तयार गर्दा जहिले पनि के गर्छौँ, तथ्यको कुरा गर्छौँ, कानुनको कुरा गर्छौँ, नजिर सिद्धान्तको कुरा गर्छौँ र अन्तर्राष्ट्रिय प्र्याक्टिसको कुरा गर्छौँ। हेर्नुहोस्, यो सम्झिनु होला, तथ्य, कानुन, नजिर सिद्धान्त र अन्तर्राष्ट्रिय प्र्याक्टिस, यो चारवटा चिजलाई डाइमेन्सनमा राखेर चाहिँ लिखतहरू तयार गर्ने प्रयत्न गर्नुपर्छ है। तर यो देवानीको सन्दर्भमा यो भयो। फौजदारीमा हेर्नुभयो भने विभिन्न 5वटा भनेको छ, तर यहाँ 6वटा लिखत छ। थुनचेक आदेश उपरको निवेदन, जसलाई हामी 73 नम्बरको निवेदन, यसबाट 30 नम्बरको एउटा प्रश्न आउँछ, अथवा बहस नोट आउन सक्छ, अथवा सजायपूर्वक प्रतिनिवेदन आउन सक्छ, अथवा पुनरावेदन पत्र, अथवा दोहोऱ्याइ पाउको निवेदन, अथवा रिभ्यू पुनरावलोकनको निवेदन आउन सक्छ। यो मध्येबाट एउटा प्रश्न आउने हो है सर म्यामहरू, नझुक्किनु होला। जसरी अघिको देवानीको 8वटा मध्येबाट 30 नम्बरको एउटा प्रश्न आउने हो, त्यही भएर हामीले हेर्नु पर्यो कि 30 नम्बर बोक्ने अधिकृत वारिसनामा त होइन होला, बिगो भराउने निवेदन पनि होइन होला, अंश छुट्याइ पाऊँ भन्ने निवेदन पनि होइन होला। त्यसैले अलिकति अलिकति वेट भएका चिजहरूलाई चाहिँ हामीले अलिक बढी फोकस गरेर चाहिँ अध्ययन गर्नु पर्यो। किनभने त्यहाँ अघि हामीले जुन अङ्क भारको, अङ्क विन्यासको कुरा गऱ्यौँ नि, बहसमा, के अरे तपाईँको चाहिँ विवेचनामा, सिद्धान्तमा, नजिरमा, स्ट्रक्चरमा लगायतको त्यो अङ्कभार हुने भएकोले गर्दा त्यस्तामा चाहिँ अलिक बढी फोकस गर्नुपर्छ। त्यसै गरी फौजदारीको भन्दै थिएँ म, यी विभिन्न 6वटा डकुमेन्टबाट एउटा प्रश्न आउँछ तोकिएका 5वटा नजिर मध्येबाट। र तेस्रोमा रिट सम्बन्धी लिखतको मस्यौदा। रिट सम्बन्धी लिखतको मस्यौदामा चाहिँ रिटमा चाहिँ 6वटा भए तापनि यहाँ उत्प्रेषण, परमादेश, प्रतिषेध, बन्दी प्रत्यक्षीकरण, अधिकार परीक्षा लगायतका संविधानको धारा 133(1) बमोजिमको निवेदन भनेको यो चाहिँ अल्ट्रा भाइरसवाला होइन। 133को 1ले के भनिरहेछ भन्दाखेरि तपाईँलाई उता पनि काम लाग्छ। 133को 1 भनेको चाहिँ सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र हो, आर्टिकल 133(1)। यसमा चाहिँ संविधानमा प्रदत्त भएको मौलिक हकको कसैले अनरिजनेबल रेस्ट्रिक्सन लगायो भने नेपाली नागरिक चाहिँ के गर्न पाउँछ त, रिट लिएर आउन पाउँछ। यो 133(1) बमोजिमको निवेदन हुन्छ। अथवा संविधानसँग कुनै सङ्घीय कानुन, सङ्घीय कानुनसँग प्रोभिन्स कानुन, प्रोभिन्स कानुनसँग चाहिँ लोकल ल, स्थानीय कानुन चाहिँ एक आपसमा बाजिए कन्ट्राडिक्ट भयो भने त्यसलाई बदर गर्न आउने निवेदन पनि धारा 133(1) बमोजिमको निवेदन हुन्छ है। यस्तो निवेदन सामान्यतया चाहिँ संवैधानिक इजलासमा दर्ता हुन्छ, संवैधानिक इजलासबाट सुनवाई हुन्छ। तपाईँहरूले यो सँगसँगै सम्झी पनि हाल्नुहोस्, संवैधानिक इजलासमा निवेदन दर्ता गर्नको लागि 5000 रुपियाँ शुल्क लाग्छ, 5000 रुपियाँ शुल्क तिर्नुपर्छ र रिट जारी भयो भने त्यो फिर्ता हुन्छ, रिट खारेज भयो भने फिर्ता हुँदैन। अन्य निवेदनहरूमा तपाईँले हेर्नुभयो भने 500 रुपियाँ मात्रै प्राप्त गर्नुहुन्छ। बन्दीमा प्योर बन्दी प्रत्यक्षीकरण छ भने पैसा लाग्दैन है, यो पनि थपाइरहनु काम लाग्छ। रिट निवेदन, दरपिट उपरको निवेदन, अन्तरिम आदेश उपरको उपचार, लिखित जवाफ, यसमा पनि तपाईँले हेर्नुभयो भने फौजदारीको सन्दर्भमा यो बहस नोट एउटा र पुनरावेदन पत्रलाई अलि बढी फोकस गरेर चाहिँ हेर्नु पर्यो। रिटको सन्दर्भमा हेर्नुभयो भने रिट निवेदनै यो त अब चाहियो चाहियो एउटा रिट निवेदनको पार्टलाई, त्यस पछाडि तपाईँले चाहिँ लिखित जवाफ अलि बढी आइरहेको यही नै हो अहिलेसम्म है। यसरी यी चिजहरूलाई चाहिँ हामीले अलि बढी ध्यान दिएर चाहिँ अध्ययन गर्नुपर्ने भयो। त्यस पछाडि उच्च अदालतको आदेश उपरको दोपाको निवेदन पनि हुन्छ, रिटमा पनि दोहोऱ्याइ पाउको निवेदन लाग्छ। तपाईँले सम्झिरहनुहोस्, रिटमा पुनरावेदन हुँदैन। रिटमा हाम्रो अहिलेको कानुनले, अहिलेको कार्यविधि कानुनले रिट कार्यविधिमा रिटको पुनरावेदन हुँदैन है, रिटको दोहोऱ्याइ पाउको निवेदन लिएर जानुपर्छ, दोपा मात्रै हुन्छ र पुनरावलोकनको निवेदन हुन्छ। यसका पनि आधार कारण छन्, कस्तोमा पुनरावेदन जाने, कस्तोमा दोपा जाने, यो हामी बिस्तारै हेर्दै जान्छौँ। त्यस पछाडि नेपाली कानुनी नेपालीबाट अङ्ग्रेजीमा 5 नम्बर र कानुनी अङ्ग्रेजीबाट नेपालीमा 5 नम्बर गरेर यसरी 10 नम्बर गरेर 90 प्लस 10 गरेर 100 मार्क्सको हुन्छ। अब तपाईँहरूलाई कसरी आउँछ त प्रश्न भनेर हेर्नुभयो भने केही नमुना प्रश्नहरू जस्तो कि बहुवैकल्पिक प्रश्नहरू यस्तोमा उसमा आउँछ। तपाईँहरूलाई कम्तीमा पनि 4वटा की दिएको हुन्छ। तपाईँहरूलाई 100वटा प्रश्न सबै साथीहरू जो जो परीक्षार्थी हुनुहुन्छ उहाँहरूको एउटै प्रश्न आउने हो, तर नम्बर फरक हुन सक्दछ। नम्बरको मिनिङ प्रश्न नम्बर, जस्तो कि तपाईँको 1 नम्बरमा भएको प्रश्न तपाईँकै सँगैको साथीको की ए छ, तपाईँको साथीको बी छ भने उसको 15 नम्बरमा हुनसक्छ। उसको 15को क्वेसन प्रश्न चाहिँ सी कीवाला साथीको 80 नम्बरमा हुनसक्छ, उसको 80को प्रश्न डीको 100मा हुनसक्छ। त्यसरी चाहिँ प्रश्न उही हुन्छ, तर की फरक भएकोले गर्दा प्रश्नको नम्बर चाहिँ तलमाथि परेको हुन्छ, त्यो याद गर्नुपर्ने हुन्छ। र की लेख्नुपर्छ है अब्जेक्टिभमा, यदि तपाईँले की लेख्नु भएन भने तपाईँको एक्जाम बदर हुन्छ।
तपाईँको परीक्षा रिजल्ट आउट हुँदैन, फेल भनेर आउँछ। त्यस कारणले गर्दा कि ब्राकेटमा माथिपट्टि कि लेख्ने ठाउँ हुन्छ, त्यो कि अनिवार्य रूपमा लेख्नुपर्छ। र अदालत जस्तो अब प्रश्न हेर्नुभयो भने तपाईँले नमुना प्रश्न पनि हेर्न सक्नुहुन्छ, अथवा यही मैले के तिनवटा प्रश्न नमुनाको रूपमा ल्याएको छु। अदालत भन्नाले केलाई जनाउँदछ भन्यो भने क ख ग घ भनेर चाहिँ तिन तहका अदालत, तिन तहका अदालत, अधिकार प्राप्त अदालत, न्यायिक निकाय वा अधिकारी समेत, अदालत वा न्यायिक निकायहरू समेत, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत मात्र। यसो हेर्नुभयो भने सबै एकदम कन्फ्युजिङ टाइपको हुन्छ होइन, तर हामीले पढेको हुनु पर्यो। परिभाषा खण्डमा चाहिँ, कोडको परिभाषा खण्डमा चाहिँ तिन तहका अदालत भनेको तिन तहका अदालत पनि हो, अधिकार प्राप्त अदालत पनि हो, अन्य न्यायिक निकाय पनि हो र अधिकार समेत, अधिकारी समेत हो। भनेपछि यो परिभाषाले सिडिओ साहेबलाई पनि अदालतको परिभाषाभित्र न्याय निकाय वा अधिकारी पनि भन्छ, अधिकारी पनि के हो त अदालतको परिभाषाभित्र आउँछ भनेर बुझिन्छ। यसको राइट एन्सर ख हो। त्यस्तै गरी कस्ता कसुरलाई गम्भीर कसुर मानिन्छ भन्यो भने गम्भीर खाले कसुर 10 वर्षभन्दा बढी कैद सजाय हुने कसुर, 3 वर्षभन्दा बढी कैद सजाय बढी 10 वर्षसम्म कैद सजाय हुने कसुर, जन्म कैद हुने कसुर। अब कुन चाहिँ गम्भीर हो त भन्दाखेरि 3 वर्षभन्दा बढी 10 वर्षसम्मको कसुर चाहिँ गम्भीर हो, 10 वर्षभन्दा माथि जन्म कैदको कसुर चाहिँ जघन्य कसुर हो, 3 वर्षसम्मको कसुर सामान्य कसुर। यो पनि ठ्याक्कै थाहा भयो। अब यहाँ सोद्धाखेरि गम्भीर सोधे पनि तपाईँले पढ्दा कसरी पढ्नु पर्यो, जघन्य पनि जान्नु पर्यो, सामान्य पनि जान्नु पर्यो। यसरी कोरोबोरेट गरेर अध्ययन गर्नुभयो भने मात्रै जस्तोसुकै प्रश्न आउँदा तपाईँले अब गम्भीर मात्रै पढ, मलाई चाहिँ यो प्लेटफर्ममा सेसनहरू लिँदा विभिन्न साथीहरूले अनलाइनको चाहिँ त्यो चाहिँ ऊबाट क्वेसनहरूबाट प्र्याक्टिस गर्दा भनेर चाहिँ भनिरहनु भएको हुन्छ, त्यो गर्दा त्यो कम्प्लिट नहुने सम्भावना हुन्छ। त्यो त तोकिएका प्रश्न बाहेक अरूमा अध्ययन हुँदैन नि त। तर जस्तो कि मैले यहाँहरूलाई भने अहिले अदालतको कुरामा पनि मैले न्यायिक अधिकारी पनि अदालतको परिभाषाभित्र भन्छ, त्यो त सफ्टवेयरले दिँदैन। यो कुरा थाहा पाउनु पर्छ। जस्तो गम्भीर कसुरको कुरा मैले गरेँ 3 वर्षभन्दा बढी 10 वर्षसम्म, त्यो सँगसँगै मैले के भने जघन्य कसुर भनेको चाहिँ 10 वर्षभन्दा माथि जन्मकैद पनि हो र सामान्य कसुर भनेको चाहिँ के पनि हो त 3 वर्षसम्मको कसुर चाहिँ सामान्य कसुर भने तिनटै डाइमेन्सन भन्यो नि त। हो, यसरी चाहिँ अध्ययन गर्नुपर्छ। जस्तो संविधानबाट हेर्नुभयो भने नागरिकका कर्तव्यभित्र देखाएका कुन कुरा पर्दैन, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, मौलिक हकको कार्यान्वयन गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यसो हेर्नुभयो भने चारैवटा पर्छ पर्छ जस्तो लाग्छ, त्यहाँ स्किप छ। मौलिक हकको कार्यान्वयन गर्ने जिम्मेवारी भनेको राज्यको हो, राज्यले मौलिक हकको कार्यान्वयन गर्छ, नागरिकको कर्तव्य होइन। त्यस कारणले गर्दा यसमा कुन पर्दैन भन्दा गको मौलिक हकको कार्यान्वयन गर्नु पर्दैन भनेर गको राइट एन्सर हुनसक्छ। यसरी चाहिँ अब्जेक्टिभ क्वेसनलाई यहाँले टिक लाउने अथवा के भन्छ, गोलो लाउने भन्छ, राइट लाउने भन्छ, प्रश्नले क्वेसनले जे भन्छ त्यही अनुसार गर्नु। बाई the way software बनेर आयो र ओएमआर अथवा ओसिआर मेसिनबाट रिड गर्ने गरी आयो भने चाहिँ गोलो गोलो लोकसेवाको प्याटर्नमा चाहिँ गोलो गोलो हुन्छ, त्यहाँ चाहिँ तपाईँले पुरै कालो धब्बा लगाइदिनु पर्ने हुन सक्दछ। म लास्टमा लिएँ ल एकैचोटि। अब कसरी तयारी गर्ने त भन्यो भने निरन्तर अभ्यास गर्नु पर्यो। आजैबाट हामी सुरु गरौँ होइन। नवीनजीले अब जोडिनु भएको साथीहरूको वाट्सएप ग्रुप बनाइदिनुहुन्छ, अफिसियल्ली वाट्सएप ग्रुप बन्छ। त्यो वाट्सएप ग्रुपमा यहाँहरूले छलफल गर्ने, केही चिज मलाई सोध्नुपर्ने स्थिति छ भने मलाई पनि नवीनजीले त्यसमा जोड्नुहुन्छ। त्यहाँ चाहिँ एकाडेमिक कुराको छलफल, परीक्षाको बारेमा छलफल गर्ने, अन्य विषयवस्तुको बारेमा हुन्छ नि, खाना खाइस्, चिया खाइस्, आज के छ, यसो त्यस्तो कुराहरू नगर्ने हो। त्यो ग्रुपमा चाहिँ यहाँहरूले क्वेसन राख्ने र मलाई डाइरेक्ट सोध्नुपर्ने परिस्थिति भयो भने मलाई @PRB Pushparaj Bastola भनेर मेन्सन गर्नुभयो भने म समय सापेक्ष तपाईँहरूको आन्सर दिँदै जानेछु। त्यो पनि एउटा सेसन नभइकन सिकाइको प्रक्रियाभित्र रहन्छ। जुनसुकै बेला पनि मैले भ्याएसम्म यहाँहरूलाई रेस्पोन्स गरिहाल्छु, त्यसबाट हुन्छ। निरन्तर अभ्यास गर्न सुरु गर्नु पर्यो र अहिले हामीले उठान गरेको सिलेबसलाई मसिनो रूपमा हेर्नुपर्छ। जस्तो कस्तो भन्दाखेरि ऐनका मितिहरू कहिले जारी भए, सजायको के कति छ, मुख्य मुख्यमा सजायको व्यवस्था, अघि मैले भने नि 8वटा अपराध संहिताबाट 8वटा टपिक पढ्नुपर्ने हुन्छ, त्यहाँ भएका सजायको व्यवस्था, हदम्यादको व्यवस्था, हदम्याद भनेकै के हो त्यो पनि सोध्न सक्ने, हकदैयाको लोकस स्ट्यान्डी भन्छौँ हामी, प्रक्रिया के हो, विधि के हो, सिद्धान्तहरूलाई, यस्ता चिजहरूलाई चाहिँ मसिनो रूपमा हेर्नुपर्छ। मसिनो रूपमा प्रश्न आउने हुन्छ र मुद्दा र रिटको कार्यविधि बुझ्ने प्रयास पनि गर्नु पर्यो, कसरी कार्य सम्पादन हुन्छ, किनभने तपाईँले त लिखत पनि तयार गर्नुपर्ने हुँदा कार्यविधि नबुझिकन लिखत तयार गर्न कठिन हुन्छ। र मिसिल अध्ययनका कुरा र लिखतहरूको सुरुदेखि नै अभ्यास गर्ने। अब यता पढ्दै हुनुहुन्छ, उताबाट नजिरको एउटा एउटा चिजहरू यसो हेर्दै गर्ने, कसरी तयार हुँदो रहेछ, किनभने तपाईँले अनुसूची छ, अनुसूचीमा लेख प्याटर्नहरू सबै छ, ढाँचाहरू सबै छ, त्यसको आधारमा तपाईँले चाहिँ हेरेर प्र्याक्टिस गर्ने। लिडिङ केसका नजिरले प्रतिपादन गरेका सिद्धान्तहरू याद गर्ने। अहिले यो 15वटा तपाईँलाई तोकेको त पढ्नु परिहाल्यो, त्यसको अतिरिक्त त्यो 15वटा नजिरभित्र तपाईँले लिखतको मस्यौदा तयार गर्नको लागि त दुईटा नजिर त एक्स्ट्रा चाहियो नि त, जो पछिल्लो समयमा अदालतले डेभलप गरेको नजिर लेख्नुभयो भने जहाँ छ कि अझ बढी खुसी हुनुहुन्छ, अपडेट रहेछ स्टुडेन्ट भन्ने कुरा हुन्छ, परीक्षार्थी अपडेट रहेछ भन्ने हुन्छ। मैले इक्जाम्पलको रूपमा, बेस्ट इक्जाम्पलको रूपमा मैले रेगलको मुद्दाको बारेमा तपाईँले मुद्दाको नेपाल कानुन पत्रिका लेख्ने प्रयत्न गर्नुपर्दछ। लेख्ने प्रयत्न गर्दाखेरि पनि सकिएन सम्झिएन भनेदेखि रेगलको मुद्दामा भनेर लेख्दाखेरि पनि रङ हुँदैन हो। 0.5 अलिकति कम का अलिकति टाइट होला, तर त्यो राइट हुन्छ। त्यसरी पनि लेख्ने बानीको विकास गर्न सकिन्छ। र मिसिल लेखनको सन्दर्भमा चाहिँ प्रमाण कानुनसँग, कानुन व्याख्यासँग सम्बन्धित 10-12वटा आलु टाइपका नजिरहरू चाहिँ हामीले कण्ठ गर्नुपर्छ। जस्तो शङ्काको सुविधाको नजिर होला, प्रमाणको भारको नजिर होला, सबैतिर लागू हुन्छ नि त त्यो त। यस्ता यस्ता खालका नजिरहरू चाहिँ यो चाहिँ यो नेचुरल जस्टिसका नजिरहरू होइन, त्यस पछाडि यो बहस पैरवीको स्वच्छ सुनवाईका नजिर, यस्ता सब नजिरहरू चाहिँ प्रयोग गर्नुभयो भने जहाँसुकै त्यो आलुको रूपमा फिट गर्न मिल्छ। त्यसले तपाईँलाई मार्क्स ल्याउनको लागि सहज हुन्छ। कुन नजिर कसरी पढ्ने साइमल्टेनियसली हामी भन्दै जान्छौँ। कुनै एक विषय लिएर पक्ष र विपक्षीय कानुन व्यवसायको भूमिकामा डेमो बहस गर्ने प्रयत्न पनि गर्नु, यो त अब पढ्दा पढ्दै आइहाल्छ। कहिलेकाहीँ कस्तो हुन्छ नि, बोल्न नसक्ने फोबिया पनि हुन्छ तपाईँ हामीमा। त्यस्तो रहेछ भने त्यसले कठिन बनाउन सक्छ, भकभकाउने हुन सक्दछ है। त्यस कारणले गर्दा जिउहरू काम्ने, देब्रे खुट्टा एकदमै लगलग गर्ने, यस्तो खालको कन्फिडेन्स बिल्डअप नहुने टाइपको हुन्छ। त्यो चिजलाई मिटिगेसन लान, घटाउनको लागि चाहिँ कहिलेकाहीँ यसो फुर्सदको बेलामा अब चाहिँ हेर्ने बहस गर्ने तरिका हामी पछाडि भन्दै पनि जान्छौँ, त्यो टिप्स कलाको बारेमा पनि भन्दै गर्छौँ। त्यो चिजहरू पनि याद गर्दै अगाडि बढ्ने। ऐनामा गएर श्रीमान वादी नेपाल सरकार र प्रतिवादी फल्ना भएको ज्यान सम्बन्धी कसुर मुद्दामा म प्रतिवादी फल्नाको तर्फबाट थुन्चेक बहसको लागि उपस्थित छु, अनुमति चाहँ। ए हुन्छ नि, अनुमति चाहन्छु। प्रस्तुत मुद्दाको तथ्यको कुरा गर्दा सर्वप्रथम श्रीमान म तथ्यको विषयमा सम्मानित इजलास समक्ष निवेदन गर्न चाहन्छु। तथ्यको कुरा गर्नुपर्दा मिति यति यस्तो यो तरिकाले अलिकति ओपनिङ पनि तपाईँले प्र्याक्टिस गर्दै जानुभयो भने डेमो बहसको रूपमा गर्नु सहज हुन्छ। सबै च्याप्टरहरूका अवधारणाहरू क्लियर भएर अगाडि बढ्नुपर्छ। च्याप्टरको अवधारणाबाट पनि प्रश्नहरू सोध्ने गरिन्छ। त्यसरी चाहिँ अगाडि बढ्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। र मिसिल अध्ययनको नमुना तपाईँले हेर्नुभयो भने मिसिल अध्ययनको नमुना पनि म तपाईँलाई यहाँ देखाउने प्रयत्न गर्छु। यस्तो तरिकाले मिसिल अध्ययनको नमुना आउने गरेको छ है। जस्तो मिसिल अध्ययनमा कसरी लेख्ने होला त तीन तीनवटा लिखत भन्यो भने यो मैले माथिको स्ट्रक्चर चाहिँ नहटाइदिएको हो। यसरी आउँछ हेर्नुहोस्। यो तलको पार्ट जुन छ तथ्य खण्ड भनेर यसरी तथ्य दिएर चाहिँ तपाईँलाई चाहिँ मिसिलको सन्दर्भमा तथ्य दिएर योसँग सम्बद्ध आवश्यक पर्ने लिखत तयार गर्न भनेर एउटा लिखत तयार गर्न 30 नम्बरको प्रश्न आउने हुन्छ। जस्तो कि यो चाहिँ बन्दी प्रथा हेबियस कर्पसको तथ्य हो। यहाँ चाहिँ 11 वर्षको परिवर्तित नाम 4, यो परिवर्तित नाम 5 6 लगायतका व्यक्तिहरूको विरुद्धमा चाहिँ कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगको मुद्दा चल्यो र यो चाहिँ 170(1) भनेको कर्तव्य ज्यानको ज्यान मार्नेतर्फ र 183 भनेको ज्यान मार्ने उद्योगको कसुरको बमोजिम चाहिँ सजाय हुन र यिनलाई वारदातको समयमा नि 11 वर्षको नाबालिग रहेको हुँदा बालबालिका सम्बन्धी ऐन लागू गर्ने गरी चाहिँ भनेर माग्यो। अब जुनसुकै कसुर गरे पनि 11 वर्ष भनेको चाहिँ 10 वर्षभन्दा माथि र 10 वर्ष वा सोभन्दा माथि 11 वर्ष 14 वर्षसम्मको बालबालिका भयो भने उसलाई 6 महिनासम्म कैद गर्ने अथवा 1 वर्षसम्म बाल सुधार गृहमा राख्ने, त्योभन्दा माथि राख्न सकिँदैन। अदालतले के गर्यो, 1 वर्षसम्म बाल सुधार गृहमा राख्ने ठहर गर्यो र फैसला कार्यान्वयनको सन्दर्भमा चाहिँ अब हेर्दै जाँदाखेरि ऊ चाहिँ प्यारेन्टल कस्टडीमा, ऊ थुन्सेकको आदेशबाटै प्यारेन्टल कस्टडीमा पठाइदिएको अवस्था, पछि ठहर हुँदाखेरि 1 वर्ष कैद हुने भएपछि उसलाई जुन 11 महिना 2 दिन फैसला हुनुभन्दा अगाडि नै ऊ प्यारेन्टल कस्टडीमा बाबुआमासँग बसेपछि हाम्रो बालबालिका सम्बन्धी ऐनले चाहिँ यसरी बाबुआमालाई जिम्मा लगाएको छ, प्यारेन्टल कस्टडीमा छ भने त्यसलाई पनि कस्टडीमै बसे अथवा बाल सुधार गृहमै बसे सरह मान्नुपर्छ भन्ने व्यवस्था भएकोले गर्दाखेरि उसलाई लगेर जुन बाल सुधार गृहमा चाहिँ पछि थुनामा लगेर राखियो, थुना भनेको बाल सुधार गृहमा लगेर राखियो, त्यो चाहिँ गैर कानुनी थुना भयो, त्यसलाई चाहिँ मुक्त गरी पाऊँ भनेर बन्दी प्रत्यक्षीकरणको रिट तयार गर्नुहोस् भनेर यसरी आउन सक्ने भयो। र यहाँ विपक्षी बनाइएका मध्ये जिल्ला प्रहरी कार्यालय झापाको सन्दर्भमा चाहिँ अहिले उसको लिखित जवाफ पनि छ। त्यो लिखित जवाफको आधारबाट चाहिँ हामीले स्ट्रक्चरमा लिखित जवाफ तयार गर्न पनि सक्ने भयौँ। यसरी अनि यति दिएर चाहिँ कुनै यो दुईटा खण्डमध्ये एउटा खण्ड दिएर माथिको तथ्यको आधारमा निम्नलिखित लिखत तयार गर्नुहोस् अथवा सर्वोच्च अदालतमा पेश गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन तयार गर्नुहोस् भनेर प्रश्न आउन सक्ने भयो, अथवा जिल्ला प्रहरी कार्यालय भद्रपुरमा झापाको लिखित जवाफ तयार गर्नुहोस् भनेर यसरी चाहिँ प्रश्न आउँछ। यसको आधारमा तपाईँले 72 मिनटभित्र चाहिँ यो बन्दी प्रत्यक्षीकरणको रिटको स्ट्रक्चरभित्र रहेर अहिलेको 5-5 नम्बरको दरले प्राप्त हुने 30 नम्बर पनि प्राप्त हुने स्ट्रक्चरभित्र रहेर चाहिँ लिखित जवाफ अथवा बन्दी प्रत्यक्षीकरणको निवेदन तयार गर्नुपर्ने हुन्छ। र यो जुन तथ्य मैले यहाँलाई उठान गरेँ यो एउटा डेमो तथ्य हो, यथार्थ हो, तर पनि तपाईँहरूको लागि डेमो तथ्य हो र यसको आधारमा प्र्याक्टिस गर्नको लागि पनि यहाँलाई सहज हुन्छ। र यो तथ्य कहाँबाट आउँछ भन्दा त्यही तोकिएका 15वटा मिसिलबाट आउँछ। जुन तोकिएका नजिर 15वटा हुन्छ त्यो मध्ये यो त रिट भएकोले गर्दा 5वटा जुन रिटको हुन्छ, 5वटा देवानीको, 5वटा फौजदारीको मध्ये तोकिएको 5वटा रिट मध्ये कुनै एउटाबाट चाहिँ बन्दीको अथवा परमादेश उत्प्रेषणको अथवा जुनसुकै अधिकार पेसा कुनैको चाहिँ के आउन सक्छ त रिट निवेदन अथवा विपक्षी बनाइएका अथवा प्रत्यार्थी बनाइएका इन्टिटीहरू अथवा व्यक्ति निकायहरूको तर्फबाट लिखित जवाब पेश गर्ने अलिक बढी चाहिँ रिटमा निवेदन अथवा लिखित जवाफ आउने गरेको छ। यस्तो तरिकाले चाहिँ प्रश्नहरू आउने हुन्छ। ल, यति कुरा यहाँहरूलाई मैले राखेँ। यहाँहरूलाई अहिले मैले उठान गरेका विषयवस्तु, यहाँलाई सेयर गरेका विषयवस्तुको सन्दर्भमा हजुरहरूले नबुझ्नु भएको केही छ, परीक्षा प्रणाली, क्वेसन सोध्ने मोडालिटी, पढ्ने पढाउने विषयवस्तुको बारेमा नबुझ्नु भएको अथवा केही जिज्ञासा छ भने यहाँले राख्न सक्नुहुन्छ। नवीनजी सहजीकरण गरिदिनु होला केही मेसेजमा केही छ भने।
छैन सर, मेसेजमा छैन, साथीहरूबाटै केही लिउँला सर।
केही यहाँले बुझ्नु भएको छैन भने एकदम नहिचकिचाइकन सोध्न सक्नुहुन्छ। जति यहाँले प्रश्न सोध्नुभयो यो प्लेटफर्ममा त्यति नै हजुरहरू क्लियर।